लिएर जाँदाखेरि पासो सासो बनाएर झुन्डाउने कोसिस गरेर रहेछन् बुढीलाई नि, आफू पनि छोरीलाई पनि। बुढी चाहिँ माथि दलानबाट हाम फालेर भाग्न सफल भएछ। दृश्य देख्ने बित्तिकै एकदमै जिरिङ्गाङ भयो र आफ्नो मान्छे आफ्नो भदाइ केटा नै हो र हामीले अब पहिलेदेखि उसलाई सम्झाउने यसरी खानु नबाबु, यस्तो जाम रक्सी गाँजा यसरी बढी मात्रामा यसरी लिनुहुन्न भनेर हामी सम्झाइरहन्थ्यौँ। टिनको छाना थियो, टिनको छानामा चाहिँ एउटा साडीले दुईवटा पासो लगाएको, एउटा चाहिँ अझै अर्को पासो पनि झुन्डेको जस्तो देखियो त्यहाँ। सिँढीबाट भन्दा पनि माथि आँटी दलान हुन्छ के अरे, आँटीबाट अब पासो लाउनु त सजिलै मिल्यो, त्यहाँबाट उनले भर्याङ सराङ हुर्राइदिए, त्यहाँ त्यहीँ झुन्डिएको। के देखिन्थ्यो भने त्यहाँ चाहिँ झगडाको मेसो चाहिँ खालि त्यही गाँजै तान्ने रक्सी तान्ने गरेको देखिन्थ्यो र झगडा चाहिँ त्यसैमै हुन्थ्यो। अब गाँजा तान्ने मान्छे एक हो, म यस्तो गर्छु भन्ने सोच बनायो होला, त्यहाँबाट बनाएपछि एकहोरो भयो र त्यस्तो गर्यो र घाँटी साँटी यताउता कहाँ के चोट लाग्यो भन्ने हामीलाई पनि यसो राख्दाखेरि बिस्तारै राख्ने, यसो चोटपटक लाग्ला केही कुराहरू गर्ने केही पनि थिएन।
देख्नुभयो शरीरमा चोटपटक थियो अन्य कुनै?
त्यही घाँटीमै त्यही पासो लागेको थियो, अरू चाहिँ केही पनि थिएन।
नमस्कार दर्शकवृन्द, यति बेला हामी ब्यास नगरपालिका तनहुँ जिल्लामा छौँ, जहाँ केही दिन अगाडि बाउ र छोरी दुवैको मृत्यु भएको थियो। बाउले छोरीलाई पनि झुन्डाएर 3 वर्षको छोरी र बाउ स्वयं आफू पनि झुन्डिएर मृत्यु भएको थियो। त्यही घटनालाई फलो गर्दै हामी मृतकको वरिपरि आइपुगेका छौँ र हामी मृतकको परिवार आफन्तजनसँग कुराकानी गर्नेछौँ। यति बेला चाहिँ हामीसँग मृतक जो हुनुहुन्थ्यो उहाँ बुवाको फुपू फुपाजुसँग कुराकानी गर्न गइरहेको छौँ। घटना के भएको थियो वास्तवमा, उहाँले केसम्म थाहा पाउनुभयो त्यस विषयमा कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँहरूलाई। तपाईँहरूलाई स्वागत छ।
हजुर नमस्कार,
तपाईँको नाम बताउनुहोस् न।
मेरो सकबहादुर परियार, म मृतकको पुसाइँ पर्छु।
हजुर हजुर,
म फुपू,
हजुरको नाम बताइदिनुहोस् न।
नाम सुमित्रा परियार।
हजुर, यो घटना ठ्याक्कै आज कति दिन भयो बताइदिनुहोस् न।
आज 4 दिन भयो।
4 दिन भयो है।
हजुर,
तपाईँ कहाँ हुनुहुन्थ्यो घटना घटेको बेला?
घटना घटेको बेला हामी बाजा बजाउन गएका थियौँ, हामी यो दमौलीमा, र यहाँ 2 बजीतिर घटना भएर रहेछ।
हजुर,
त्यहाँबाट हामी 3 बजे 3:30 बजीतिर थाहा पाइयो र हामी 1-1.5 घन्टामा आएर मृत्यु भएको ठाउँमा आइपुगेको थियौँ।
तपाईँले मृत्यु भएको ठाउँमा आउँदाखेरि के के देख्नुभयो तपाईँको आँखाले प्रत्यक्ष रूपमा?
प्रत्यक्ष रूपमा त्यहाँ अब धेरै मान्छे पनि जम्मा भइसकेको थियो वरिपरिको छिमेकहरू, र मृतक चाहिँ बाउ छोरी नै झुनेर बसेको अवस्थामा देखियो।
जस्तै अब छोरी चाहिँ हामीले सुन्दाखेरि 3 वर्ष लगभग भनेर सुन्यौँ, बुवाको उमेर चाहिँ कति थियो?
बुवाको उमेर 24 वर्ष थियो।
24 वर्ष है। तपाईँले के कति थाहा पाउनुभयो त, कसरी चाहिँ घटना घटेछ, घटना घट्नुभन्दा अगाडि के गरेछन् बाउले?
त्यो दिनमा बिहानमा चाहिँ तिनीहरू चाहिँ बेसीमा पनि घर छ, गाउँमा पनि घर छ। तिनीहरू बेसीमा चाहिँ आफ्नो खेतबारीमा काम गरेर माथि आफ्नो घरमा छोरी बुढीलाई साथमा लिएर आएर चाहिँ लिएर आउँदाखेरि हामीले त्यहाँ भनेको सुनेको अनुसार हामी त त्यतिखेर त थिएनौँ के अरे, पछि हामी आएर सोधपुछ गर्दाखेरि बुढीले चाहिँ हामीले सोधेको त होइन, पुलिसहरूले सोद्धाखेरि हामी दुवैजनालाई तिनैजना भित्र पस्यौँ, उनले बाहिरबाट चाबी लाएर गजब लाएर भित्र आए। त्यहाँबाट माथि ए जाउँ तल भनेर माथि लिएर गएँ। लिएर जाँदाखेरि पासो सासो बनाएर झुन्डाउने कोसिस गरेर रहेछन् बुढीलाई नि, आफू पनि छोरीलाई पनि। बुढी चाहिँ माथि दलानबाट हाम फालेर भाग्न सफल भएछ। भागेर त्यहाँबाट माथि आफ्नो दिदीको घर छ, फुपू दिदी नै हो हाम्रो जेठा दिदी, उनको फुपू दिदी नै छन् त्यहाँ। त्यहाँ चाहिँ तिनीलाई लिएर आउँदाखेरि उनी दुवैजना पासो लाएर झुनेर मरिसकेको अवस्थामा थिए।
जस्तै किन चाहिँ एक्लै भाग्नु भएछ आमा चाहिँ, भनौँ न नानीको आमा चाहिँ किन एक्लै भाग्नु भएछ, यस विषयमा केही कुरा भयो?
यसमा हामीले सोद्धाखेरि चाहिँ अब हामी तिनैजना यसरी आज चाहिँ मर्नुपर्छ भनेर उनले पासो लगाएको देख्दा उनी डराएर भागेको अवस्था देखियो त्यहाँ।
त्यही त, नानीलाई पनि सानो थिइन् नानी,
नानीलाई पनि खोज्न चाहिँ खोजेको अरे उनले, तर अब सधैँ अलिअलि पिटपाट गर्ने, अलि तर्स अब रक्सी नै खाने, अलि गाँजा बढी खाने थिए। उनी देखेर अलि बुढी अलि डराउँथिन्, त्यही भएर उनी चाहिँ उनलाई नै समाउँदा समाउँदा उनी चाहिँ फुत्केर दलानबाट हाम फालेर भागिछिन्। त्यहाँबाट उनी चाहिँ झुन्डिएछन्। त हामी आउँदाखेरि चाहिँ झुन्डेको अवस्थामा थियो दुवैजना।
पक्कै पनि हामी पनि यति बेला एकदम दुखी छौँ। यो समाचार सुन्दै मात्रै आङ जिरिङ्ग हुन्छ है। यो नपत्याउने घटना, आफ्नै बाउले छोरीलाई, त्यही पनि कलिलो उमेरको 3 वर्षको मात्रै सानो छोरीलाई झुन्ड्याएको र आफू पनि झुन्डेको स्वयं एकदमै अनौठो घटना हो। हामी एकदम दुखित छौँ। तपाईँले चाहिँ अब सोध्नु त यो कति उचित हुन्छ हुँदैन, तपाईँले त्यहाँ देख्दाखेरि ठ्याक्कै दृश्य देख्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो?
मलाई नि एकदम दृश्य देख्ने बित्तिकै एकदमै जिरिङ्ग आङ भयो र आफ्नो मान्छे आफ्नो भदाइ केटा नै हो। र हामीले अब पहिलेदेखि उसलाई सम्झाउँथ्यौँ यसरी खानु नपाएको, यस्तो जाँड रक्सी गाँजा यसरी बढी मात्रामा यसरी लिनुहुन्न भनेर हामी सम्झाइरहन्थ्यौँ। मलाई नै साह्रै दुःख लाग्यो। अब अरू भन्दा पनि त 3 वर्षको बच्चा ल आफू त झुन्नी झुन्नी, तर त्यो बच्चालाई झुन्डाउँदाखेरि हामीलाई पनि एकदमै साह्रै नै पीडा पऱ्यो। र अब त्यहीँ अनुसन्धान अब पुलिसहरूले गरी हामी त खासै उनीहरूसँग बातचित पनि गर्न पाइएन। उनको बुढीसँग नि अब पुलिसहरूले नै अनुसन्धान गरेर अब लास लिएर हामी दुईजनालाई चाहिँ पठाइयो। पुलिसहरू सँगसँगै एम्बुलेन्स बोलाएर उनको श्रीमती चाहिँ त्यहीँ आफ्नो ससुरा सासू त्यहाँ उनको घर परिवारहरू आएका थिए, उनले चाहिँ लिएर आफ्नो तलतिर बेसीमा गए।
जस्तै त्यहाँनिर तपाईँले घटना देख्दाखेरि के कस्तो अवस्थामा चाहिँ कतापट्टि फर्केर अथवा कसरी चाहिँ झुन्डिरहेको थियो, केमा झुन्डेको थिए?
झुन्डिने चाहिँ तिनले चाहिँ साडीको पासो लगाएको देखियो र यस्तो माथि यो दलानमा जस्तै हामी सिँढी चढ्छौँ, जस्तो भर्याङ भनिन्छ गाउँघरमा, भर्याङमाथि उनले भर्याङ फालेर त्यो माथि चाहिँ डाँडा हुन्छ, टिनको छाना थियो, टिनको छानामा चाहिँ एउटा साडीले दुईवटा पासो लगाएको, एउटा चाहिँ अझै अर्को पासो पनि झुन्डेको जस्तो देखियो त्यहाँ।
जस्तै के प्रयोग गरेछन् त? अब नानीलाई त आफूले उचालेर झुन्डाइ होला ती बुवाले चाहिँ के प्रयोग गरेर माथि झुन्डेछन् त तल?
हजुर हजुर, हामीले यसो हेर्दाखेरि त्यहाँ के देखियो भने पहिला तिनले नानीलाई झुन्डाए, झुन्डाएपछि नानीलाई झुन्डाइसकेपछि त म पनि त झुन्डिनै पर्छ भन्ने अवस्थाले तिनी चाहिँ पछि त्यहीँ झुन्डिए जस्तो लाग्यो।
त्यो के भुइँमा के प्रयोग भएको थियो कि अथवा कसरी चाहिँ मरेको झुन्डिन माथि
भुइँमा केही पनि प्रयोग भएको थिएन, यस्तो थियो। अब माथि चाहिँ अब माथि डाँडा थियो कि जस्तै माथि सिँढी चढ्ने ठाउँमा उनले पहिला चाहिँ सिँढीबाटै चढे जस्तो देखियो, त्यहाँबाट तिनले चाहिँ सिँढी फालेर,
सिँढीबाटै पासो लगाएर?
हजुर सिँढीबाट भन्दा पनि माथि आँटी दलान हुन्छ के अरे, आँटीबाट अब पास लाउनु त सजिलो मिल्यो, त्यहाँबाट उनले भर्याङ सराङ हुर्राइदिए, त्यहाँ त्यहीँ झुन्डिएको अवस्था देखिएको थियो।
उहाँ त अब विवाहमा बाजा बजाउन जानुभएको थियो, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म गोठालो गएको थिएँ।
हजुर,
गोठालोबाट 4 बजीतिर आइपुगेको थिएँ। अनि यता बाबुले त्यता ए लौ यस्तो भयो, त्यता गाउँतिर यस्तो भयो अन्ती भन्यो बाबुले। अनि को के भयो त नि भनेर अनि वस्तुहरू नि त्यत्तिकै रोडमा छोडेर अनि गएँ। जाँदाखेरि अब त्यो बाबुहरूलाई निकालेर बच्चालाई र त्यो म बच्चाको बाउलाई निकालेर बाहिर आँगनमा राखेको थिएँ म पुग्दा चाहिँ।
ए
अनि सबैजना त्यहीँ जानुभएको थियो। ए रोठाभरि रोडतिर अनि घरतिर सबै गाउँलेहरू प्रहरीहरू अनि घर वरिपरि हुनुभएको थियो। म जाँदा त्यस्तो अवस्था थियो।
तपाईँलाई चाहिँ के कति थाहा छ त यस्तो व्यवहारहरू, अब घराइसी व्यवहारहरू उहाँको घरमा कस्तो थियो स्थिति, के कारणले चाहिँ यस्तो हुन सक्यो होला?
ए मलाई त अब उनीहरूको घरको व्यवहार त मलाई केही थाहा छैन। अब म यहाँ मेरो घर यहाँ छ, अब म यहीँ छु। अनि तिनीहरूको घरको चाहिँ माइत बुढाबुढी झगडा भएर माइत हिँडिरहन्थे।
हजुर,
अनि तिहारमा चाहिँ टिका लाउन गयो भने राम्रैसँग बुहारी, अनि तिहार अनि बाबु अस्ति भर्खर लिन गयो, अनि लिएर आएपछि चाहिँ अनि त्यस्तो गरेछ। अनि मलाई चाहिँ अरू केही पनि थाहा छैन उनीहरूको घरको।
जस्तै 3 वर्षको बच्ची भनियो है, कस्तो अवस्था थियो नानीको? राम्रै थियो कि अवस्था?
नानीको अवस्था त राम्रै थियो,
मजाले बोल्थिन् हिँड्थिन्?
बोल्ने हिँड्ने बाबा मम्मी सबै भन्ने हिँड्ने गर्थे।
के थाहा छ तपाईँलाई चाहिँ उहाँको घराइसी व्यवहारको केही होला कि?
घरायसी व्यवहार त अब हामीलाई त खासै थाहा छैन भन्दा पनि हामी नजिकको मान्छे, हामीलाई थाहा नभएर कसलाई थाहा हुने हो र। तैपनि हामीले चाहिँ के देखिन्थ्यो भने त्यहाँ चाहिँ झगडाको मेसो चाहिँ खालि त्यही गाँजै तान्ने रक्सी तान्ने गरेको देखिन्थ्यो र झगडा चाहिँ त्यसैमै हुन्थ्यो।
यो पहिलो प्रयास थियो कि उहाँको अथवा यसभन्दा अगाडि पनि यस्तो आत्महत्या गर्ने अथवा कसैलाई कुटपिट गर्ने गर्नुहुन्थ्यो?
कुटपिट त बुढीलाई कुटपिट गरेको चाहिँ चाल पाइयो। गाउँमा यताउता झगडा गर्ने, त्यहाँबाट रक्सी खाएपछि अलिअलि कराएर हिँड्ने, गाँजा खाएपछि यसो कराएर हिँड्ने, त्यहाँ वरिपरिको छिमेकीले पनि रक्सी खायो भने यो राति राति कराउँछ भन्ने कुरा चाहिँ सुनिन्थ्यो।
जस गाँजा अथवा रक्सी खाएपछि सेवन गरेपछि उहाँ मानसिक रूपमा एकदम कमजोर बनिहाल्नुहुन्थ्यो।
कमजोर बनिहाल्ने।
योभन्दा अगाडि पनि प्रयास गर्नुभएको थियो यस्तो आत्महत्या गर्ने?
होइन, यस्तो चाहिँ पहिले चाहिँ थाहा पाइएन।
त्यो अफ the record हामीले अलिकति कुराकानी गर्दाखेरि तपाईँले भन्नुभयो मर्छु है भन्ने खालको कुरा चाहिँ गर्छ भन्ने हुन्थ्यो,
त्यस्तो चाहिँ अब गर्छु चाहिँ भन्ने चाहिँ कुरा चाहिँ त्यही झगडा गर्दा या गाँजा खाँदा चाहिँ त्यस्तो कुरा चाहिँ गर्थे, नमर्ने कुरा चाहिँ गर्थे कहिले।
जस मर्ने कुरा गरिरहन्थे। अब तपाईँले त टाढाबाट सुन्नुभएको थियो, तपाईँ विवाहमा हुनुहुन्थ्यो भन्नुभयो, एकैचोटि यस्तो सुन्दाखेरि तपाईँलाई पत्याउनु सक्नुभयो त यस्तो कुरो?
मैले पत्याएर चाहिँ लगाएको थिएन। अब फोनमा मसँग पनि कन्ट्याक्ट भएन, उनको अङ्कलसँग कन्ट्याक्ट भएर चाहिँ फोनको कसले फोन गरेर रहेछन्, मलाई चाहिँ फोन त गरेको थिएन। त्यहाँबाट अङ्कललाई थाहा भएपछि अङ्कलले हामीलाई भन्यो, हामीलाई भन्दाखेरि ओहो यो के भयो त, यो त हुँदै नआउने कुरा हो, यो त हुनै नसक्ने हो, कसरी भयो यो भनेर हामी पनि हतपत आयौँ। तर त्यहाँ यहाँ आएर देख्दा चाहिँ अब घटना चाहिँ भएकै रहेछ।
कस्तो थियो उहाँको आर्थिक अवस्था चाहिँ घर परिवार?
आर्थिक अवस्था त कमजोरै हो। अब भर्खरको युवा केटा, अब आमा पनि 2 वर्ष जति नै भएको थियो पहिलो गएको उनको आमा, मृतकको आमा,
बुवाको आमा।
हजुर उनको बुवाको आमा। त्यहाँबाट घरमा चाहिँ त्यही बाबा आमा, बुवाले फेरि अर्को बिहा गरेर तल बस्नुभयो। तल बसेपछि अब अलिकति कस्तो भन्दा आर्थिक अवस्था त कमजोरै कमजोरै थियो।
अब जो बच्नुभयो भाग्यले भनौँ, अब बच्नुभयो श्रीमती आमा, नानीको आमा, उहाँको चाहिँ अब को छ त, कसले उहाँलाई राख्ने?
हजुर उहाँले त अब सासू ससुरा चाहिँ हुनुहुन्छ के अरे, देवर पनि हुनुहुन्छ घरमा। अब त्यो माहौल त उनीहरूले मिलाउनु होला। माइती पनि आएन अरे, उनको माइतमा पनि बुवा चाहिँ छैनन्, आमा छन्, भाइहरू छन्। अब माइत बस्छन् कि अब भर्खरको उमेरको हुन्, घरमै बस्छन् कि अब उनको कुरा अब
अब तपाईँ नजिक भएको कारणले है, अब त्यसमा कुनै शङ्का गर्ने बाटो त रहेन होला नि, अरूले नै बा चाहिँ प्रोत्साहन गर्यो कि यस्तो हुनुमा भन्ने खालको केही छैन होला नि तपाईँहरूलाई?
खै त्यस्तो त थाहा पाइएन, त्यस्तो छैन जस्तो लाग्छ।
जस बाउ स्वयंले आफूले आफ्नै बुद्धिले बिगारेर भनौँ न।
आफ्नो बुद्धिले नै आफै बिग्रेको हो। अरूभन्दा नि मलाई त जहाँसम्म लाग्छ अब गाँजा तान्ने मान्छे एक हो, म यस्तो गर्छु भन्ने सोच बनायो होला, त्यहाँबाट बनाएपछि एकहोरो भयो र त्यस्तो गर्यो जस्तो मलाई लाग्छ।
उहाँले गाँजा चाहिँ कहिलेदेखि सेवन गरिरहनु भएको थियो?
गाँजा त धेरै नै भयो त्यो सानै त्यो बच्चाले त्यही 14-15 वर्षदेखि नै गाँजा सुरु गरे खाएको हामीले देखिएको।
जस यो गाउँमा त्यस्तै खालको वातावरण नै पो छ कि गाँजा साँजा खाने अलिक धेरै?
यहाँ यो हाम्रो एरियामा चाहिँ छैन, त्यता चाहिँ यसो केटाहरू चाहिँ उनीहरूसँग आउने घुलमिल गर्ने गाँजा साँजा तान्ने गर्छन् भन्ने कुरो थाहा पाइन्थ्यो।
जस्तै उहाँको विवाह भएको चाहिँ कति भएको थियो?
बिहा भएको 5 वर्ष जति नै भयो होला, 5-6 वर्ष भयो होला है
खै मलाई त यादै छैन।
जस करिबन 4-5 वर्ष चाहिँ भयो।
बिहामै तिमी 4-5 वर्ष चाहिँ।
कतिवटा बच्चा थियो?
बच्चा चाहिँ एउटै बच्चा हो, एउटै नानी हो।
त्यही एउटै नानी हो।
एउटै बच्चा, 3 वर्षको नानी र बाउ सँगै झुन्डेर मर्नुभयो है।
हजुर हजुर हजुर।
कति बेलासम्म प्रहरी आउनुभयो र के के गर्नुभयो प्रहरी आए पछाडि?
प्रहरी आउनुभयो, हामी त अब 1-1.5 घन्टापछि त्यहाँ पुगेका थियौँ। हामी नै मैले नै अब प्रहरीले माथिबाट पासा सासा काट्ने यताउता काम गरियो। हाम्रो दाजुभाइ नै गएको थियौँ, त्यहाँबाट हामीले चाहिँ समातेर बाहिर ल्यायौँ। बाहिर ल्याएपछि प्रहरीले चाहिँ अब कपडा सपडा खोल्ने, फोटो सोटो खिच्ने गरेर पुरै कपडामा घरको कपडाहरू पुरै खोलेर फोटोहरू चाहिँ लिनुभएको थियो। र घाँटी साँटी यताउता कहाँ के चोट लाग्यो भन्ने हामीलाई पनि यसो राख्दाखेरि बिस्तारै राख्ने, यसो चोटपटक लाग्ला केही कुराहरू गर्ने केही पनि थिएन।
देख्नुभयो शरीरमा चोटपटक थियो अन्य कुनै?
त्यही घाँटीमै त्यही पासो लागेको थियो, अरू चाहिँ केही पनि थिएन।
हुन्छ, अब हामीलाई तपाईँले थाहा पाएसम्मको सूचना दिनुभयो। हामी यही भिडियो लिन्छौँ, तपाईँहरूसँग केही सोध्छौँ, घटनाको बारेमा तपाईँहरूसँगै भेटेर सत्य के रहेछ बुझ्छौँ भनेर हामी टाढादेखि आएका थियौँ।
हजुर
अब तपाईँको परिवारमा यस्तो घटना घटेको छ है, अब पक्कै पनि नराम्रो सबैलाई लागेको छ।
हजुर
यो समाचार सुन्नु बित्तिकै आङ जिरिङ्ग हुन्छ सबैको।
हजुर
धैर्य धारण गर्ने क्षमता मिलोस् तपाईँहरूलाई। अब नहुनुपर्ने घटना घटेको छ, अब जो बाँच्नु भएको छ उहाँहरूलाई अब तपाईँहरूले व्यवस्थापन गर्नुहोला मजाले, के कसरी सहयोग गर्नुहुन्छ।
हजुर
कुराकानीको लागि धन्यवाद छ दुवैजनालाई।
हस् हस् त।
केही भन्नु छ अन्त्यमा भने भन्न सक्नुहुन्छ।
यस्तो घटना चाहिँ नघटोस् भन्ने हाम्रो चाहिँ सबैलाई भन्छ।
हुन्छ, धन्यवाद छ।
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.